छजना हुनुहुन्छ, एक यता एकजना, यता एकजना, उता एकजना, यता एकजना, यता एकजना, यता एकजना, एकजना यता बिचरा।
बस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भिडियो, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ च्यानल गेटबाट रहेको छ मेरो। अनि गाइज म चाहिँ आज धेरै नै अल्छी, यो कान्छी त कति आत्तिन्छ। बाई दिदी, गुड मर्निङ। कति बजी हुन्छ तिम्रो गुड मर्निङ भन त?
11:23मा।
मेरो बिहा नभएको भए अहिले तर म के गर्दै हुन्थेँ मलाई, दुइटै सुत्दै हुन्थ्यो मलाई।
सँगै।
यति लड्थेँ मलाई है, मिलेर लुगा किन्थेँ मलाई, मिलेर लाउँथेँ मलाई।
अहिले त्यही भएर दिदीको मैले एक्लै ल्याएर हिँडेको छु।
यो त होइन, यो त मेरो। ल त ल, त्यही भएर ल म विदेश जान लागेँ, जान मन थिएन।
राम्रोसँग जाऊ, I love you. मम्मीले जन्ने गाली गर्नु मलाई हिँड भनेको जान्न भनेर गाली गर्नु।
मामाहरू जान्थ्यो त्यहाँ भेट्न।
जा म जान।
म जाने बेला कोही आएको थिएन भन्नु।
म जाने बेला पनि कोही आएको छैन एयरपोर्टमा।
ल त ल नजा, हामी चाहिँ अब मेरो जन्म दर्ता बनाउन हिँडेको।
दुध खानुहोस् छिटो।
अन्त मेरो जन्म दर्ता मात्र हो कि म त त्यही काली बुढीहरू जस्तै हो कि तिनीहरूको पनि जन्म दर्ता त छ नि, मेरो पनि त्यही जन्म दर्ता मात्र छ।
सब पनि सेम होस् के।
ए भगवान्, बरु हाम्रो कोही हाम्रो मभन्दा 1.5 वर्ष कान्छो भएको नाङ्ग्री त है मम्मी।
नाङ्ग्री त होइन।
मम्मी मैले तपाईँहरूले उमेर बढाएको जस्तो मान्नुहुन्छ नि त, म भनिदिन्छु। म अहिले 19 पुरा पुगेर 20 लाग्यो होइन? होइन हो,
20।
गर्नु त आन्टी हो कि नै?
जन्म दर्तामा अझै होइन।
जन्मदर्तामा मेरो सानो राखिदिनु भएको क्या गाइज, म झुट बोलेको होइन। जन्मदर्ता अनुसार चाहिँ म बल्ल 18 पुरा पुगेर 19 लाग्यो क्या हो। छ्या, यस्तो गलत कामहरू,
यो स्यालेको खोइ कस्तो के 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 जस्तो
गलत कामहरू गरेर गाइज यस्तो गाह्रो गराइदिन्छन् मलाई।
ल छिटो खानुहोस्, छिटो दुध खानुहोस् र हिँड्नुहोस्, केही नखाने केटी।
रोटी खाएको मैले अनि कान्छी
कटौरी त्यस्तो रोटी फुल ग्यास हालिछन्, फुल ग्यास गराएर त्यस्तो रोटी बनाइदिए, फर्किँदा पनि नफर्किने च्यापक्कै डलेर तलतिर ल्याएर।
मैदाको पिठो भएर क्या आन्टी।
होइन, कोदोको पिठो भएर, ए कोदोको के भन्छन्।
गाइज मलाई अस्ति नै पनि कमेन्ट चाहिँ गर्नुभएको थियो कि नागरिकता गराउनु मिल्छ भनेर। सो आज पनि हामी फेरि जाँदैछौँ। मैले एकचोटि बाबाको पैसा लगेर खाल्टामा हालिदिएँ होइन मम्मी? गराउँछु बाबा, म यहीँ बस्छु भने, तर त्यसको 1 महिनाको डेट हुँदो रहेछ। अनि भ्लग गर्दा गीत बजाउनु हुँदैन क्या,
ए हो र,
लाग्छ भने अझै थाहा छैन।
डेट हुँदो रहेछ कि। अनि त्यो
प्रतीक्षाले बाजामा कपिराइट लाउँछ भनिदिन्।
प्रतीक्षाले गाइज मैले आज भ्लग गरेर पठाइदिएन साथी भनेको त बाजामा कपिराइट लाउँछ अरे, एउटा मात्र रहेछ।
कहाँ जानु भएर प्रतीक्षा?
व्रतबन्धमा लक्ष्मी आन्टीको भाइको
ए अङ्गुर छ कि छैन?
अङ्गुर त यहाँ फ्रिजमा छैन, फ्रिजमा त अङ्गुर त।
छैन।
किन चाहियो र अहिले?
अब कबलीलाई मैले वाटरमेलन जस्तै मानेछु।
ल उ त ल्याउनु भयो नि धनियाँ त। मलाई त यो धनियाँमा नाक लाएर
दिएँ म त।
छैन मम्मी।
कस्तो भएको थियो।
ल सुन्तला चाहिँ मैले एउटा रहेछ लिगेर जाऊँ। म यो चप्पल लाउनु मनै लागेन, यस्तो खुट्टा दुखाउँछ।
खाली खुट्टा हिँड्न त डेन्जरै डेन्जर।
यो स्यान्डल लाएर जाने कि त्यो चप्पल लाउनु मन लागेन भनेर बढेको। निर्ता बस है, ओ निर्ता,
ल घर हेर, बाख्रा हेर।
म पनि कागजहरू हाल्नु भयो।
अँ हालेको के।
मेरो पनि कागज हालेर हिँडेँ गाइज। म चाहिँ अब बिहे दर्ता बनाउनु, माइतमा बिहे दर्ता कसले गराउँछ?
जाम।
मैले गराउँछु होइन आन्टी? त मेरो बिहे दर्ता गराइदिने आज।
ल ल, जसरी भए पनि आज कन्फर्म हुन्छ नि।
आज कन्फर्म गरेर आउँछौँ गाइज मेरो बिहे दर्ता नागरिकता।
उहाँ पोखरामा बिहा हुने, यहाँ चाहिँ कसरी हुन्छ बिहा त?
ए भयो मम्मी आउनु, खालि झगडा गरेर गरेर गर्छ नि आमा छोरी त।
के भनेको र?
निर्ताले मम्मीले आइज हामीसँग जाऊँ भन्नुभएको, निर्ताले फेरि म हिँड्दिनँ मलाई झ्याउ लाउँछ भने कि।
ए
यो कुखुराहरू हामी आउँदासम्म रहन्न, यसलाई भित्र हालेर गयो हुन्छ कि।
रहन्छ। अँ, तिम्रो कुखुरा पस्दैन भित्र।
अनि आउँदासम्म त कौवाले के कुरा गरेर उडाइहाल्छ नि। गाइज हाम्रो चाहिँ यति धेरै कुखुरा खा, तर सबै सखाप हुन लागिसक्यो कि यो कौवा यो चिल भन्ने मान्छेले जन्तुले हाम्रो सबै भ्याइदिन लागिसक्यो। अनि आज चाहिँ म यहाँ ट्र्याक, अस्ति मैले किनेको ट्र्याक, यो टी सर्ट चाहिँ दिदीको लाएर हिँडेको छु।
गाइज, आज चाहिँ नयाँ मान्छेबाट सुरु भएको छ। ल आज चाहिँ कि गीत चाहिँ किन बजाएको गीत?
बज्यो त छोइएर।
हेलो भन्नु, नमस्ते भन्नु, आफ्नो इन्ट्रोडक्सन गराउनु, ल भन्नु।
हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। धेरै पछि प्रत्येकको भ्लगमा देख्न पाइयो।
होइन, नितुको भ्लग हो।
ए नितुको हो, धेरै पछि देख्न पाइयो। अनि हामी चाहिँ यहाँ व्रतबन्धको लागि आउँदै आएको छौँ। कहाँ रे यो पर्वत लक्ष्मी दिदीको घरमा। कस्तो लागिरहेछ तिमीलाई भनेर सोध न मलाई।
कस्तो लागिरहेछ तपाईँलाई? म मेरो घर आउनुभएको र मैले सोध्नु कस्तो लाग्यो?
रमाइलो लागिरहेछ, ठाउँ नयाँ नयाँ। मेरो इन्टरभ्यू लियो कि हो?
अनि तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
गाडीमा आएको कस्तो आपत्ति आइपुग्यो, तर ठाउँहरू पनि राम्रै हो है।
गाडीमा आउनुभएको। सो गाइज, यताको नजारा चाहिँ यस्तो छ अनि बर्तुनको घर चाहिँ उहाँ छ। अनि मैले चाहिँ यति टाढाबाट भ्लग किन गराइरहेको छु भन्दा चाहिँ अब त्यहाँ अलिकति बाजाको धुन बज्छ। गाइज, मलाई राम्रोसँग थाहा छैन के हुन्छ कसो हुन्छ भनेर। सो सानीहरू चाहिँ टक्क साडी लाएर रेडी हुनुभयो भने हामीलाई चाहिँ योपालि साडी लाउन लाएनौँ, किनकि हामी चाहिँ कुर्ता लाएर रेडी भयौँ गाइज।
हामी चाहिँ साडीमा छौँ।
अब मम्मीहरू सबैजना उतै हुनुहुन्छ कि, अनि म तपाईँहरूलाई हल्का हल्का बाजाको पनि देखाउनेवाला नै छु, कसरी रमाइलो भयो के भयो भनेर। हिजो अति बवाल रमाइलो भएको थियो, अब आज पनि रमाइलो हुन्छ। तर हाम्रो चाहिँ अब अलिकति मिक्स मार्क्स काम भएर चाहिँ हामी फर्किहाल्नु पर्ने छ, किनकि एलुको पनि इक्जाम छ। इक्जामलाई छोडेर हामी चाहिँ आएको थियौँ। अनि सो अब चाहिँ हामी यहाँबाट अब जोस के के गर्नुपर्ने हो त्यो गरेर चाहिँ हामी पनि निस्किन्छौँ। सो यहाँको नजारा चाहिँ यस्तो बवाल छ गाइज, यस्तो बवाल भ्यू छ। अनि यहाँ आदित्यलाई देख्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ टिकटक बनाउनको लागि आफ्नो छोरीलाई उहाँ आदित्यको मदरलाई छोडेर आउनु भएको छ।
अनि
कस्तो आयो मेरो कस्तो बनाइदिएँ मैले तपाईँको टिकटक?
खै अब हाल्दैছি थाहा हुन्छ त्योभन्दा अगाडि।
गाइज, राम्रो बनाउँदा नि चित्त नबुझ्ने सानीलाई होला। आउँछ ऊ गाइज, देख्नुभयो नि। अब उहाँलाई के भन्न सक्छु र मैले केही भन्न सक्दिनँ, यसो गरेर भिडियो बनाइदिन सक्छु।
आज चाहिँ नगराउनु, त्यस्तो हात काट्छ।
अनि निते चाहिँ आउन पाइने नि त। अनि सो नितेलाई चाहिँ मैले अलिअलि अपडेट दिनेवाला नै छु, अनि तपाईँहरूलाई पनि हल्का हल्का अपडेट दिन्छु भनेर चाहिँ खास मैले भ्लग बनाइदिएको हो। मलाई आजको दिन यस्तो झ्याउ लागेको छ कि जिन्दगीमा मलाई यस्तो अल्छी कहिल्यै लागेको थिएन, आजै लागेको छ तनाववाला अल्छी। अनि सो हाम्रो चाहिँ अम्बिका दिदीलाई चाहिँ छोरछोरी हेर्ने कार्यक्रम हुन्छ, कहिलेकाहीँ मलाई हुन्छ, कहिलेकाहीँ अम्बिका दिदीलाई हुन्छ।
छोरछोरी हेर्ने
के भन्न चाहनुहुन्छ उहाँ सानीलाई, के भन्न चाहनुहुन्छ?
गाह्रो भइसक्यो, एकदमै गाह्रो आजको दिन। उहाँलाई त अब एकदम भन्न चाहन्छु म।
महान हुनुहुन्छ। सो गाइज, अनि इच्छा चाहिँ त्यहाँ छिन्, दुनियाँको बाल छैन, उसलाई कसैको बाल छैन।
वाक्का दिक्क पारिसक्यो बच्चाहरूले आज।
एउटा छोरछोरी यता, एउटा छोरछोरी त्यता, एउटा छोरछोरी त्यता, अर्को छोरछोरी त्यता खान गाइज। अनि सबमा अब घरमा चाहिँ ट्याक्क आगमन भइरहेको छ। सो बनाइदिइहाल्छु नि म।
मलाई बनाउन नि मन लागेन, दिक्क
बनाइदियो कहिले उठाउनु
मलाई त्यस्तै भख कति बेला गर कहाँ गर।
लागिसक्यो। के केही मिले छैन, के
सो गाइज, त्यहाँ हेर्नु न, सबैजना चाहिँ त्यहाँ हुनुहुन्छ।
यो फेरि
अनि मलाई चाहिँ कस्तो होइन, मलाई भ्लग गराउन त त्यस्तो उस्तो हुँदैन। अब यस्तो हो नि त, यहीँ पनि कसैलाई क्यामेरा मन नपर्न सक्छ, कसैलाई मन पर्न सक्छ। मलाई थाहा हुँदैन नि त होइन, अब कसलाई क्यामेरा मनपर्छ कसैलाई क्यामेरा मन पर्दैन भनेर।
गाह्रो छ नि है।
सो मैले चाहिँ त्यो भएर अप्ठ्यारो भएर चाहिँ मैले त्यहाँ भ्लग नबनाएको हो गाइज। सो मैले चाहिँ तपाईँहरूलाई बाजाको क्लिपहरू चाहिँ यसपछि भए पनि अलिअलि हालिदिनेवाला छु। कसरी रमाइलो भएको थियो हिजो त, बेलुका त बवालै भएको थियो। सो अब चाहिँ अहिले भेटौँ।
अहिले चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ के हुन्छ। अम्बिका दिदी नाच्ने अरे कि बाजामा?
अब म छम छम नाच्छु साडी लाएर।
नाच्ने होइन सानी, नाच्ने होइन गाइज?
नाच्ने हो, भिडियो बनाऊ ल।
यो भुरा समातेर यो साडी धन्नै लाएका छन्।
साडी नमिलेर यस्तो हालत भएछ साडीको।
मैले भएको भए त भुरा समातेर लाउन परेको भए म लाउँदै लाउँथिनँ साडी। मलाई थाहा थियो गाइज, मैले साडी नलाउनुको पनि फाइदा छ कि भुरा बोक्देऊ न, भुरा बोक्देऊ।
भन्नु पर्दैन, फोन गरेर सम्झाउनु पर्छ नि त, साडी नलाउ भनेर।
तिमीहरूलाई थाहा थिएन तिमीहरूको भुरा यत्र यत्र हुँदा कि?
यता नदेखाऊ है।
ल देखाउनु गाइज।
यस्तो सताउँछ भनेर के थाहा होइन?
यस्तै हो कि अब आमा भइसकेपछि जहाँ पनि कि लाज सरम पचाउनु पर्ने रहेछ, जहाँ पनि अब छ्याप्प खोल्यो खुवायो क्या नि त, आफ्नो बच्चालाई भोक लागेपछि दुनियाँको बालै छैन। त्यो इच्छालाई हेर्नु न त्यहाँ, ए भगवान्, अघि आदित्य र इच्छा लडेका हुन् भङ भङ परेर।
हो, त्यही भएर मैले यता लिएर आएको क्या, वाक्कै पानीमै।
हजुर दिन्न नि म तिमीलाई त, तिमीलाई मेरो सल पनि चाहिने, अलि छोरछोरी बोक्न नि लगाउँछिन्।
मलाई तिमी पनि चाहिन्छ
छोरछोरी हुनले त सल लिएर आउनु नि भन।
अँ नि, लिएर आउनु नि, यस्तो खुवाउनु पर्छ अनि थाहा पाएपछि त सल सल बोकेर बन्दोबस्तको साथ आउनु नि।
ल बोल है भनेर।
गाइज अब देखाउनु चाहिँ यो छोप्नु भयो कि सबै, त्यही भएर म फेरि यस्तो चान्स। ओइ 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 गाइज भुराहरू थियो हेर्नु न, आमा चाहिँ साडी लाएर लगाएर उच्च।
ए भगवान। सो गाइज गाउँ चाहिँ एकदमै धेरै रमाइलो छ, उता उता पारी पनि। सो मजाले भ्लग गर्न पाएन गाइज। ओ लक्ष्मी आन्टी बल्ल देखाउन पाएँ। ए हेलो भन, हेलो हेलो। उहाँ चाहिँ आजको व्रतबन्धको भन न। या गाइज होइन, हामीलाई चाहिँ साँच्चै झुटै नबोली भन्न पर्दा यस्तो भयो कि यहाँ धेरै नै हुनुहुन्छ नि त। आजको के भन्छ अरे व्रतबन्धको जेठो चाहिँ दिदी, तर यत्तिको चाहिँ हुनुपर्छ कि दिदी भएर यत्तिको बिजी हुनुपर्छ। अनि हामीलाई यहाँ सम्झाउँदै हुनुहुन्छ तिमीहरूलाई मैले टाइम दिन पाइनँ भनेर हामी बुझ्छौँ, स्वाभाविक हो यो भनेको।
होइन, तिमीहरूले बुझ्छौ, लास्टै बुझेका नि छौ होइन, एउटा कुनामा बिचरा।
तपाईँ खुसी हुनुहुन्छ होइन?
एकदमै खुसी छु तिमीहरू आइदेऊ
ल हामी आयौँ गाइज, आन्टी खुसी हुनुहुन्छ, हाम्रो लागि त्यति नै हो। किनकि बिचरा फर्स्ट टाइम बोलाउनु भएको थियो, हामी कस्तो भन्दाखेरि आउन पाउँदैनौँ कि भइरहेको थियो।
त्यति नै हो। यस्तो भुराहरू लिएर त्यति राति राति आयो होइन, मेरो लागि त्यो नै ठुलो कुरा हो। म मनदेखि नै भनेको, मुखले मात्रै होइन, मुखले त जे नि बोल्छ।
ल पोखरा भेटौँला है।
पोखरा भेटौँला अब बच्चाहरूसित होइन, खानासाना खाऊ, टिको लाउनलाई नकुरा भन्न खोजेँ म त्यति हो होइन।
टिको लाउँदा चाहिँ टाइम नै लाग्छ नि।
राम्रोसँग जाऊ है,
ल ओके, ल जाने बेलामा भेट्न
टाइम लाग्छ,
टिको लाउन
पाएनौँ भने पनि होइन, जाने बेला चाहिँ गयौँ चाहिँ भन्छौँ।
टाइम लाग्छ, भिग्दिसकेपछि बल्ल उयो गर्ने हो।
सो अब चाहिँ हामी गाइज निस्किने कुरा भयो, किनकि भुराहरूले चाहिँ लास्टै सताए।
होइन कि बच्चाहरूले अति गरेका, अरू भन्दा लास्टै सतायो भने बच्चाहरूले, म त लास्टै भएछु।
अताए। अब दिनुभयो मलाई छिटो बिहा गर भन्नुभएको होइन, मैले छिटो बिहा गरेको भए।
छिटो बिहा गरेको एउटा फाइदै छ हेर, फाइदा नि छ बेफाइदा नि छ।
फाइदै फाइदा
बिहा गर्नै पर्यो हेर, बच्चा पाउनै पर्यो।
ए भगवान्, बिहा त गर्नु पर्यो, मैले बिहा गर्दिनँ भनेर हो छ्या तपाईँहरूको सोच भन्ने के। ल ल त्यही गरौँ अब।
म त तिमीहरूसँग भेट्न नपाउँदा तिमीहरू कति नि रिसाइछ होला निराश म त उता जग्गामा छु होइन, तिमीहरूकै मात्रै पिर छ कि मलाई त त्यो जग्गामा
त्यस्तो हुँदैन, भोलि बिहान हाम्रो घरमा टेन्सन नलिनु,
हाम्रो पिर नमान्नु हो त्यस्तो त है।
पाहुना त सबैले चिन्नु भएको नि, तिमीहरूलाई मैले चिनेको छु के।
किनकि यस्तो हो कि हामीले बुझ्छौँ नि त। अब यस्तो भएको टाइममा कसैले कसैलाई पनि टाइम दिन सक्दैन, किनकि भोलि बिहान हाम्रै घरमा केही कार्य भयो भने तपाईँलाई टाइम दिन पाइन्न के।
अनि जेठो छोरी भए है, अरूको बेबीहरू नि यताउता नि सबैले धान्नु नि।
सबैको अब बच्चाहरू छ त्यही त हो।
अर्काको ब्रान्ड सल
म त कस्तो टेन्सन लाएर भाइ सानी यो बोरा आएर एक्लै बसेको देखिरहेको थिएँ है, झन् हतार भयो है।
जाम बरु यस्तो गरौँ, लुगा चाहिँ फेरौँ, त्यो
त्यस्तो त केही भएन हामीलाई त।
तिमीहरूलाई पिर मान्छौ कि जस्तो लाग्छ भाइ केटी हो, मैले बोलाएर टेन्सन त मानेको छैन
तपाईँहरूले चाहिँ लुगा फेर्नु।
बच्चा नभएको
मैले बोलाएर।
मनदेखि भन्यो भने तपाईँ खुसी हुनुहुन्छ नि,
भयो।
म त खुसी छु,
हो
तपाईँ खुसी भएपछि
यस्तो
तपाईँ खुसी भएपछि
हामीलाई,
भुरा लिएर अँधेरी रातमा आइछौ भनेपछि त त्यो त ठुलो कुरा हो क्या।
हामीलाई पुग्यो।
म त अति नै
ल
तपाईँ खुसी भएपछि हामी त यसै
खुसी। तपाईँकै लागि
यसै खुसी।
भइहाल्यौँ होइन।
होला हो, मेरै लागि हो नि, त यता त कहाँ चिन्ने हो त नि।
त्यही हो। अब यहाँ त चिनजान भएको त कोहीसँग नि छैन नि त, दिदीलाई ऊ भयो भनेर।
तर नि गाइज मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि फ्यामिली चाहिँ अति बवाल के, सबैजना एकदमै के हुन्छ नि, हामीलाई टाइमै दिन नपाइने पनि के आउने सोध्ने टाइम दिन पाएनौँ है, यस्तो दुःख मन नगर्नु है भन्ने सबैजना।
एकदम हाँसिलो हँसिलो
सो हामीलाई पनि रमाइलो लाग्यो, नयाँ फ्यामिलीसँग जोडिन पाएँ।
पाहुना त हामी मात्रै होइनौँ नि होइन, त्यहाँ कति छन् कति छन्।
अब भोलि ए कार्जो सार्जो हुनु पर्दैन कि, घुम्न पनि आउन सक्छौँ हामी। यहाँ पड्काउनु पड्काउनु तपाईँकै बाइक रहेछ गाउँमा पड्काउनु।
होइन, तिमीहरूलाई हतारमा आयो बेबीहरूसँग आएर राम्रो छ ठाउँ हेर्न भ्याएन होइन, अहिले यस्तै भयो।
सो गाइज एकदमै राम्रो छ। नेक्स्ट टाइम हामीलाई यो गाउँ घुम्नको लागि चाहिँ अहिलेलाई चाहिँ ल नेताको फोन आयो क्या।
नेता
तिमी हामी चाहिँ भाइको वर्तमानमा आएको गाइज। अब नितुले चाहिँ अलिअलि भ्लग गरेर पठाइदिनु न मम्मी, हामी हाल्छौँ भनेर भनेको छिन् कि सन्तोषको लक्ष्मीले पनि गरिरहेको छिन्।
ए अँ
अनि त्यही भएर पनि अब मेरो एकदम प्यारो साथी पहिल्यैबाट पुरानो, उसको भाइ भनेको नि मेरो भाइ हो। त्यही भएर हामी गाउँमा चाहिँ दुःख उ गरेर पनि आयौँ। उसले सम्झेर उसको बोली हाल्न नसकेर हरेक पलमा हरेक साथमा उसले पनि हामीलाई साथ दिइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ केही गर्न पाएको छैनौँ, तैपनि साथ दिनुपर्छ जानुपर्छ भनेर आएको। हामी आउँदा तिमीलाई कस्तो लाग्यो?
एकदमै खुसी। यो भुराहरू लिएर अँधेरी रातमा होइन, एउटा बाटो पनि के राम्रोसँग के कहिल्यै जिन्दगीमा नदेखेको ठाउँमा आयो, मलाई त्योभन्दा खुसी केही पनि छैन। म मनैदेखि भनेको होइन, बाहिर भनेको छैन, मुखले मात्रै होइन। नितु पनि आउने रहर हो, आइनन् भनेर रिस छैन, आउन पाएनन् भनेर दुखी छु होइन, आइनन् भनेर म रिसी छैन के, किन भन्दा नितुले पहिल्यै गएर सघाउने भन्ने थियो हो मलाई।
उसले बुझ्छिन् बिचरा, पहिल्यै सघाउने, ऊ चाहिँ फेरि अप्पर झट बुटोल जानुपर्ने भएर चाहिँ गएको।
बुझ्छिन् भएर
सन्तोष पनि आउँथ्यो, सन्तोषको फेरि भोलि सुटिङ छ काठमाडौँमा, नत्र म जान मन थियो जान्थेँ भन्थ्यो। उसको गाडी फेरि साथीलाई पठाएको रहेछ चितवनतिर, त्यो भएको कारणले गाडी होचो भएको कारणले नि ऊ आउन पाएन, अलिकति त्यस्तै त्यस्तै समस्या भयो। त्यो कारणले गर्दा बाहिरपट्टि देखाइदेऊ न, बाहिर सबैजना यताउति बाजा नाचेको।
ल केही भन, अब आयो। म खुसी छु। एउटा कुरा म यो मुनिलाई भन्छु, म यति खुसी छु किन भन्न न, एकदमै लास्टै सानो भुरैदेखि हो होइन साथी मै।
म त फेरि खुसी पनि छु, फेरि गाह्रो पर्दा र दुःख पर्दाखेरि त यो मलाई जति बेला चाहिन्छ फेरि मैले एलेसको बर्तन गर्नुपर्ने छ, सन्तोषको टिका फुकाउनु पर्ने छ, यसलाई पनि मैले घिसार्दै गाउँमा लानु पर्ने छ। त्यही भएर नि म यति ढोडो चिउडो भएर आएको थिएँ।
अनि भुरा आए म होइन, मैले यहाँ नजिक आएर बस्न
होइन, त्यस्तो हो। अब यो बेलामा भनेर मैले
किन भन्दा मैले टाइम दिन नै सकेन होइन।
त्यो चाहिँ मनमा नराख्नु के,
दुखी मन नगर, यो बेलामा यस्तै टाइम दिनु पर्दैन, तिमी बिजी छौ, केही गर्नु हुने भएको भए हामीले पनि गरिदिन्थ्यौँ त।
यस्तै हो। गाइस, घरको जेठो मान्छे भएपछि गाह्रो हुन्छ कि।
जेठो बाटो भएपछि
म भने नि 3 बजे रातिबाट उठेर
त्यो त थाहा हामीलाई।
भोगेको छु, मलाई पनि थाहा छ तिमीलाई छुट्टै पीडा छ, टेन्सन छ, अब टेन्सनमा
भन्नाले आन्टी आइने, मलाई साथीले टाइम दिने।
ए, त्यस्तो त्यस्तो छैन।
टिको लाउनलाई नपोर्किन अन्त भुराहरू अताए होइन, यिनीहरू लोटलान् अट्लान् एक चोट लाउला होइन, यता धेरै नै पाहुना आउँदै हुनुहुन्छ। अनि किन भन्दा भात सात खाएर जा।
खानासाना खाएर।
सो गाइस, त्यही नै हो सबैजना। अब हामी चाहिँ निस्किने कुरा भएको छ। अनि सो खै यसो छाडौँ।
बाहिर पनि।
बाहिर चाहिँ यहाँ सबैजना हुनुहुन्छ गाइस, यहाँ सबैजना। अनि उहाँ चाहिँ बर्तुन चलिरहेको छ। उहाँ चाहिँ अघि चाहिँ बाजा बजेको थियो, अहिले चाहिँ बजेको छैन, अहिले एकछिनमा बजिहाल्छ। सो सबैजना यतै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। रमाइलो छ जस गाउँमा, यत्तिको चाहिँ हुनुपर्छ कि गाउँमा। गाउँमा भएपछि बर्तुन रमाइलो हुन्छ, मजा हुन्छ। हामीले हिजो यति मजा गऱ्यौँ नि, कुरै छोडिदिनु। ल गाइस, अहिले भेटौँ। सो गाइज, हाम्रो ग्याङहरू चाहिँ यहाँ हेर्नु न कति राम्रो देखियो सबैजना दिदीबहिनीलाई। 7जना दिदीबहिनीमा 7जनै त हुनुहुन्न है, 6जना हुनुहुन्छ है, 6जना हुनुहुन्छ। एक यता एकजना, यता एकजना, उता एकजना, यता एकजना, यता एकजना, यता एकजना, एकजना यता। बिचरा सुत्केरी दिदी भएर धरी आउनुभयो। सो गाइस, सबैजना बिचमा अझ नजिक। सो गाइस, यहाँ यसरी फोटो खिच्नुपर्ने हुन्छ। ए हाँस हाँस। त्यो रोटी चाहिँ युनिक लाग्यो कि तिनको कानको हेर्नु न। गाइस, यहाँ चाहिँ यस्तो रमाइलो हुँदैछ नि, हामीलाई छोडेर जान मन त छैन, तर के गर्ने, यस्तै छ, जानै पर्यो। सबैजना यता, हाम्रो मुना दिदी यता। हेलो मुना दिदी। सो सबैजना यता हुनुहुन्छ गाइस। सो गाइस, यहाँ चाहिँ यसरी पूजा हुँदैछ।
चल न। सो गाइज, हामी चाहिँ बिहान जन्मदर्ता गराउन गएको। मेरो चाहिँ जन्मदर्ता सचाउनु पर्ने थियो कि के रहेछ, त्यसलाई के भन्छ अरे, कम्प्युटरबाट बनाउनु थियो कि। पहिला चाहिँ हाम्रो नेपालीमा थियो, अनि अहिले चाहिँ त्यसलाई इङ्ग्लिसमा खोज्दो रहेछ कि, अनि त्यही भएर त्यही बनाउन गएको थियौँ। बिहान कति बजे गएको थियौँ हामी? 10 बजे थियो, 10-11 बजे थियो होला न। 10-11 बजे गएको मान्छे चाहिँ भर्खर भेटेको छौँ। अहिले चाहिँ बजेको छ कति बजेको? 6 बज्न लाग्यो के, 50 हुन लाग्यो, 6 बज्न लागेको छ गाइज। अनि हामी चाहिँ अब भोक पनि लाग्यो, अलिअलि लाग्यो, धेरै त लाग्यो होइन। मासु
खाइसक्यो
आजसम्म मासु खाइनिस् तैँले?
होइन के, हिजो पनि खाएको थिएन, अस्ति पनि खाएको थिएन।
मेरो क्यामेरा यसको अनुहार देखाएको त मेरो क्यामेरा पनि बिग्रियो।
यो नहाल्ने।
म त हालिदिने हो त, ए आफैले भनिगयो नि त्यो आजसम्म मासु खाएन।
आज त मासु खान पाइन्छ अरे के काने आमा, अझसम्म त मासु नै।
ए यिनीहरू जान्छ, त्यही भएर म तिनीहरूसँग बस्नु मलाई लाग्दैन।
एक महिना नखाएर
ए चुप तिमीहरू।
यस्तो ओ गाइस, भ्लग हेर्दै हुनुहुन्छ अनि अङ्कल आन्टी यस्तो गर्छु मलाई यस्तो म के अरे आफ्नो दिदी बहिनीलाई माइतमा बोलाएर यसरी कुटेँ भने अनि कसलाई आउनु मन लाग्छ?
चुप। यो हाल्यो भने
आउनु मन लाग्दैन। त्यही भएर मलाई झ्याउ लाग्छ कि यहाँ आउन मनै लाग्दैन।
के गरे?
मलाई त्यहाँ आउनु मनै लाग्दैन कि डल्लीले मलाई जहिले बोलाएर पिट्छ,
म पिट्दैन, कहिले पनि पिटेन।
चुट्छ।
आउन्न क्या हो?
अब म आउँदिनँ, अब त म कहिल्यै पनि आउँदिनँ। म त अब मरे पनि आउँदिनँ, मरे पनि आउँदिनँ, बाँचे पनि आउँदिनँ अब त।
के गरे?
ओइ आलु जस्ती केटी भनेको चाहिँ मान्नु पऱ्यो गर्छ खालि। बनेन के अरे आज जानु त पर्सि त लगाइदियो।
के भयो त्यसलाई रे?
बनेन, यसैको बनाउनु पर्ने रहेछ। अझ मेरो त कम्प्युटर सिस्टमको छ भन्थे,
आन्टीले नै भनेको गाडी देखा भनेर।
तेरो रहेछ, भाइहरूको पो त रहेछ।
यसको हातले लेखेको भएर हो कि?
खुट्टा लेख्नु पर्दैन।
खुट्टाले पो लेख्नु पर्छ।
अबदेखि खुट्टा लेख्ने।
ए
कसरी रिसाएको, कसरी कपडा बनाएको रहेछ।
आँखा त यत्रो।
ल हेर्नु गाइस
त्यो
अनि यिनीहरूसँगै गराउनु गएको होइन अस्ति नै।
कसरी हेर नानी, म भ्लगमा छु, हेर म भ्लगमा छु, यस्तो नगर।
होइन कि लिखितममा अन्टी थिइन्।
आज बनाएर ल्याइदिनु भयो आन्टीले, भइहाल्यो त।
देखाउनु त।
ए आमा,
ए लेखे रे।
जान्छु म स्कुल जानु।
स्याम्जा जा त बोलाउन।
हेरे नानी, भ्लग बाबु मम्मीले नि हेर्नुहुन्छ, नाटक नाटक नगर।
अहिले बाबु आन्टी दिदीले
यस्तो छिगाइ हेर्नु न यसको रिस,
हो हेर के भयो हो यसलाई।
बानी झनै राम्री।
नाकको टुप्पामा यसको रिस।
ए ब त्यो पानी छ क्या? अब लड्छ नि।
मेरो चप्पल लाएर हो कि जाँदा पनि जाने रे? किनिदिनुहुन्छ हजुरले त।
आन्टीले अर्को किनिदिया।
मेरो चप्पल त अब त्यही मरे पनि दिन घर राख्न पऱ्यो।
ए भगवान्,
खोलो खोलो।
ल नि त मेरो राख तैँले, ल ल।
त्यो साँच्ची चाहिँ के हो?
ए यस्तो त नगर कि नानी, बेइज्जत हुन्छ। छ्या, आन्टीले कति माया गर्नुहुन्छ।
के त आफ्नो चप्पल स्यान्डल छैन?
भलग बनिरह है।
अब नकिनिदिने आन्टी यसलाई।
ल्याउनु ल्याउनु। त्यस्तो खचडिया लाउँदैन, कस्तो नराम्रो ह अझै
तोरी लाउनु, तोरी लाउनु र के भयो त नि, यसले अर्को किन्छी।
रहेछ त, अनि लाग्दैन पर्नु त।
हात पात नगरौँ है, हात पात।
आउनु मम्मीलाई यस्तो अरे आन्टी, यसले त आज त मासु खान पाइन्छ भन्दै थिएँ
के लाउनु गरेको त?
मैले। लाउनु न आन्टी, अस्ति मैले लगाएको चप्पल कति राम्रो थियो भनेर लाउनु भएको क्या, मैले भनेर लाउनु भएको। क्यार चिस र क्यार चिस मैले भनेर लाउनु, क्यार चिस मैले भनेर लाउनु।
म त अब काटेर फालिदिनु, म लाउँदैन।
यति चिच्याएको कोही बाख्रा सारेर नि।
त्यो बाख्राले कराउन नि सक्यो होइन कि, त्यस्तो भयो। यस्तो थियो कि गाई त्यो डल्ली बाख्रा कराउन नि। आमा घरमा भएका मान्छेले नि हेर्दैनन् के अरे है।
हाम्रो
अ खाली भयो ल, खाली भयो ल, ओ डल्ली ल, कफी मिठाई हो, खाने भए आइज।
कोही छैन यहाँ। दादा खै नानी
अहिले त हाँस्दै रहेछ।
गयो।
कता? उताबाट जाऊ त खान्छ।
कपडा सपडा लाएर डुल्न गयो अरे गाइज भाइ चाहिँ, दिदी चाहिँ कहाँ छ कुन्नी। सो गाइज अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। मेरो चाहिँ भ्लगको टाइम टेबलै भएन के, घरिघरि त टाइममा हाल्छु जस्तो लाग्छ, फेरि घरिघरि सोध्छु अबि आज त मेरो के भ्लग हाल्ने होला, के भ्लग हाल्ने होला भनेर सोचिन्छ नि त। त्यही सोच्दा सोच्दा भ्लगै बन्दैन क्या गाइज। हुन त के खाला त्यसले है। सो गाइज हाम्रो चाहिँ सामान प्याक हुँदैछ। यो चाहिँ करेन्ट 14 देख्न सक्नुहुन्छ। मलाई ल्याइदिनु भएको मम्मी?
हजुरले पिरो खाने होइन?
हजुरले पिरो खाने होइन? मम्मीले त्यो चाहिँ समीरको लागि ल्याइदिनु भएको गाइज पठाउनलाई। यो चाहिँ मेरो लागि है मम्मी, यो चाहिँ मेरो लागि हो, मेरो लागि मम्मीको लागि हो। अब घरमा नहुनेहरूलाई नदिए नि हुन्छ, यो घरमा नहुनेलाई किन राखिदिने र न, परे खाने यो दिनलाई यो दिने होइन, हामी आमा छोरीले मात्र खाने।
दिने कसलाई दिने?
मेरो घाँटी पासेरै भएन कि त, डल्लीको पानी खाएको नि सन्चो भएन गाइज। ए भगवान् मलाई के भयो यस्तो भन्ने क्या। अझ ठुलो मम्मीले ल्याइदिनु भएको देख्न सक्छु। यसरी मलाई आज भमिट भयो। फ्रिजमा राखिदिन्छु है मम्मी, यो
ए भगवान् भन्नु
फ्रिजमा राख्यो भने पनि यसरी भ्याइदिन्छ म त। ए भगवान् मम्मी के को सब्जी हो यो?
त्यही हो कि
ए यो त खानु। अनि यो
करेला भुटेको
साग पनि रहेछ है।
त्यो हिजो ल्याइदिएको खाने भन त, हिजो मानिन।
गाइज म चाहिँ कस्तो भएको क्या आज पनि। हिजो पनि मलाई सन्चो नभएर सुतेँ है मम्मी।
हिजो पनि म 6-7 बजे नै सुतेँ। 6-7 बजे सुतेर कति बजे उठेँ मम्मी आज? आज त तर म ढिला नै उठेँ क्या गाइज। त्यस्तो 6-7, हिजोको 6-7 बजे नै सुतेर पनि आज म 10, 9 बजे, 9, 9:30, 9:30 त अलि भएको थिएन होला, 9 बजे त म उठिसकेको थिएँ कि, बल्ल उठेको थिएँ कि। त्यस्तो ढिला उठ्छु म, के भएको कुनि, मलाई यो रोग लागे जस्तो लागिरहेको छ। सो गाइज, अनि आज मैले भ्लग नगर्नुको कारण चाहिँ आज चाहिँ लक्ष्मी आन्टीकोमा चाहिँ अब भाइको व्रतबन्ध थियो, अनि कस्तो रहर थियो मलाई पनि जानु। अब त्यस्तै भयो, म यता भएर जान पाइनँ नि त। अनि मम्मीहरू चाहिँ सबैजना जानुभएको थियो। सो त्यही भएर मैले प्रतीक्षालाई अलिअलि भ्लगहरू गरेर हालिदेऊ न, फ्री छौ भनी भनेर भनेको थिएँ। त्यही भएर प्रतीक्षाले पनि भ्लग गरेर हालिदिएकी थिइन्। सो त्यो क्लिप पनि हालिदिएको छु। सो हेर्नु होला, के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला guys. So thanks for watching.